अहिले म कालिम्पोङतिर जाँदैछु। कालिम्पोङ जाने क्रममा चाहिँ बाटो यस्तो राम्रो रहेछ, तर यस्तो राम्रो बाटो चाहिँ पहिरोले यस्तो ध्वस्त पारेको रहेछ। हेर्नुहोस् न, यो यस्तो यो यहाँबाट चाहिँ उँधो यस बाटो पहिले राम्रो थियो भन्ने कल्पना गर्न सकिँदैन। यस्तो बाटो राम्रो, यो खालको बाटो चाहिँ भत्किएर चाहिँ कल्पना गर्न नसक्ने लगभग 1 किलोमिटर बाटो चाहिँ ध्वस्तै भएको रहेछ। यो ठुलो पहिरो अनि यो पहिरोले चकनाचुर पारेको यो बाटो जे होस् मर्मत काम चाहिँ ठुल्ठुलो स्काभेटर लगाएर जेसिबी लगाएर चाहिँ बनिने क्रम कन्टिन्यू रहेछ, तर बाटो चाहिँ लच्किएर दबिएर बिजोक रहेछ। यो बाटो यो माथिबाट जानुपर्ने, यसरी घुमेर जानुपर्ने रहेछ। यो चाहिँ उँधोबाट आउने बाटो हो। पारिपट्टि चाहिँ सिक्किम पर्दो रहेछ, पारि सिक्किम पर्छ। यो मुनि खोला चाहिँ ऋषि खोला रहेछ। यहाँबाट चाहिँ माथिल्लो बाटो घुमेर जानुपर्ने, तर पहिरोले नगइसकेपछि गाडी चाहिँ तल राखेर अहिले उकालो उकालो बाटो भएर चाहिँ यहाँ माथि आइपुगेको छु। यस कालिम्पोङ जाने बाटो यो सुन्दर बाटो, ठुलो बाटो रहेछ। भत्किएर चाहिँ यो अवस्था मैले उँधोको जाने बाटो छोडेर चाहिँ सानो गोरेटो बाटो, भिरको बाटो भएर उकालो लाग्दैछु। यहाँ केही परतिर यस्तो तहस नहस भएको देखिन्छ। मान्छेहरू चाहिँ यहाँ तल गाडी छोडेर चाहिँ यसरी भारी बोकेर जानुपर्ने अवस्था रहेछ। यहाँ एउटा मन्दिर पनि रहेछ। मन्दिरको छेउबाट चाहिँ मान्छेहरू अलि माथिबाट जानुपर्ने रहेछ। मन्दिर चाहिँ जोगिएको रहेछ। यहाँ नजिकै ठुलो ढुङ्गा पनि रहेछ। यहाँबाट चाहिँ पर परसम्म दृश्य देख्न सकिन्छ। मौसम राम्रो छ आज चाहिँ, तर यो बाटो हेर्नुहोस् न, यस्तो यो बाटो भएर आउनुपर्ने, हिँड्नै नसक्ने अवस्था रहेछ कि। जे होस् मर्मत काम सम्भार बनाउने क्रम यहाँको सरकारले बनाउँदै रहेछ, पोजिटिभ कुरा। यो मन्दिरमा पनि केही रूपमा धक्का पुगेको छ। मन्दिर जोगिएर राम्रै देखिन्छ, तर पनि यहाँ ढुङ्गा रहेछ, राम्रो अनौठो खालको ढुङ्गा। यसलाई पनि पार गरेर यहाँको सरकारले चाहिँ यहाँ बनाउने काम चाहिँ कन्टिन्यू नै गरिरहेको रहेछ। तथापि प्रकृतिको प्रकोपलाई कसले के राख्नु गर्नु सक्छ र लच्किने काम, भत्किने काम, दबिने काम कन्टिन्यू छ। तथापि बाटो विभागले चाहिँ बनाउने काम कन्टिन्यू नै राखेको रहेछ। हेर्नुहोस्, यस्तो डाँडा फोरिएर माथिबाट पहाड नै तोडेर तल आएको रहेछ। यो बाटो चाहिँ यो बनाउने क्रममा हो। यहाँ स्काभेटरले कन्टिन्यू सोर्ने काम चाहिँ भइरहेको रहेछ। म चाहिँ अहिले कालिम्पोङतिर जाँदैछु। यो मासतिर पेदुङ हुँदै कालिम्पोङ जाने क्रममा चाहिँ यो बाटो ठुलो हाइवेलाई छानेर आएको, तर बाटो चाहिँ यहाँ भत्किएकोले निकै नै हिँडेर आउनु पर्दो रहेछ। अलिक मासतिर अर्को गाडी भेटिन्छ, त्यहाँबाट चाहिँ फेरि राम्रो बाटै भएर जान सकिन्छ कालिम्पोङसम्म। तथापि यो बाटो पेदुङ तल ऋषि खोलादेखि पेदुङसँग जाने बाटो चाहिँ यो बाटो चाहिँ भत्किएको रहेछ है साथी हो। यो बाटोलाई यात्रा गर्न चाहिँ अहिले अलिकति हिँड्नु पर्दो रहेछ। तल अर्को गाडी छोडेर माथिसम्म हिँडेर जानुपर्छ। हेर्नुहोस् न, यहाँ तल यस्तो चकनाचुर पारेको छ कि कल्पना गर्न सकिँदैन कि यो बाटो पहिले राम्रो थियो र भन्ने क्वेसन आउन सक्छ मनमा। यस्तो माथिको पहाडलाई हेर्न सकिन्छ, विरक्त लाग्दो छ। यहाँदेखि उँधो हेर्नुहोस् न, चर्केर बाटो ल छ खोला चाहिँ है, यो बाटो लच्केर तल पुगेको छ, यस्तो विरक्त लाग्दो छ। जोखिमपूर्ण यात्रा छ। यहाँ स्काभेटर पनि आउँदै रहेछ, कति नै दुःख गरेर बनाउँछ बिचरा, र पनि भत्किने काम जारी छ कन्टिन्यू। यहाँ चाहिँ बाटो बनाउने क्रम भए तापनि फेरि लच्किने लच्किएको लच्किएको गरेको हुनाले बाटो मर्मत काम अलिकति अवरोध भइरहेको रहेछ। जाने क्रममा, कालिम्पोङ जाने क्रममा चाहिँ यसरी मान्छेहरू चाहिँ भारी बोकेर अलिक माथि राखेको छ नि गाडी, त्यहाँ गाडीसम्म जानु पर्दो रहेछ। उँभोको यो दृश्य चाहिँ खतरा छ, मासतिरको यो सिन चाहिँ खतरा छ। उँभोबाट ढुङ्गा आउलै जस्तो हुन्छ। माथिसम्म मैले बिस्तारै यहाँको दृश्य देखाउँदैछु। र अब चाहिँ म अर्को गाडीमा चढेर यो भिरलाई एक प्रकारले हेर्दै उकालो लागिसकेको छु। यहाँ बाटो बनाउने मेसिनहरू निकै राखेको रहेछ बाटोभरि। यसरी नै म कालिम्पोङतिर जाँदैछु है त। कालिम्पोङको यात्रा काम विशेषले जाने क्रममा यस्तो राम्रो बाटो चाहिँ भत्किएर चकनाचुर भएको रहेछ। र यहाँहरूलाई मैले यहाँको यो दृश्यलाई टिपी संसार मार्फत चाहिँ पेस गरेको छु। साथीहरू, यो बर्खाको बेलामा अलिक यात्रा जोखिमपूर्णै हुन्छ। पर परसम्म देखिन्छ निलो पहाड। यहाँको यो यति राम्रो मनमोहक रोड चाहिँ भत्किएको देख्दा विरक्त लाग्यो, रै पनि निर्माण हुँदैछ। यति राम्रो बाटो भत्किएको छ, रै पनि फेरि यस्तै राम्रो होस् तलको बाटो पनि, अघिको तल भिरको बाटो पनि। आजलाई टिपी संसारबाट प्रस्तुत भएको सामग्री यति नै त।